दर्शकबिन नमस्कार। दैनिक विशेष प्रस्तुति विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामी पेट्रोलियम पदार्थकै विषयमा संवाद गर्दैछौँ। नेपालमा पेट्रोलियम पदार्थ दैनिक रूपमा कति खपत हुन्छ, अहिले कति आपूर्ति भइरहेको छ, यो समस्या र सकस किन हो? नेपाल आयल निगम मात्रै एउटा मात्रै पेट्रोलियम पदार्थ ढुवानी गर्ने निकाय भएका कारणले यो सकस भएको हो कि भारतीय आयल कर्पोरेटसँग यसको सम्बन्ध के छ, कस्तो किसिमको सम्झौता भएको हो, तेस्रो मुलुकबाट हामी आफैले कच्चा पदार्थ ल्याउन सकिन्छ सकिँदैन आदि इत्यादि समग्र विषयमा हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ पेट्रोलियम अनुसन्धानकर्ता डाक्टर चक्रबहादुर खड्का। डाक्टर खड्का, स्वागत छ यहाँलाई।
धन्यवाद टीकारामजी।
प्रसङ्गको सुरुवातमा पेट्रोलको खपतबाटै जाउँ। नेपालमा सामान्य अवस्थामा दैनिक कति खपत हुन्छ सबै पेट्रोलियम पदार्थ
लगभग
दैनिक रूपमा?
दैनिक रूपमा लगभग 40 केल भनेको 4000 लिटर लगभग खपत हुन्छ। त्यसको चाहिँ 55
4000 किलो लिटर भने 4 लाख लिटर
4 लाख लिटर, त्यसको लगभग 55% डिजेल खपत हुन्छ, त्यसको 20% चाहिँ पेट्रोल, त्यसको अर्को 20% हवाई इन्धन र त्यसको लगभग अब मट्टीतेल चाहिँ नगन्य मात्रामा छ, 5% मात्रै खपत हुन्छ मट्टीतेल चाहिँ।
पेट्रोल। कुनै बेला यसको मट्टीतेलको ग्राफ गरे भए 50 सालको हाराहारीमा त्यो फेरि उच्च हुन सक्थ्यो।
मेरो आफ्नो अनुसन्धानमा पनि मैले यो सबै कुरा लेखेको छु, किनभने मेरो अनुसन्धानको विषय नै petroleum adulteration and economic impact in Nepal भन्ने मेरो आफ्नो शोधको चाहिँ विषय हो। यसमा हेर्दाखेरि चाहिँ सबैभन्दा ठुलो भोल्युम चाहिँ एकताका मट्टीतेल भित्रिन्थ्यो नेपालमा, जुन चाहिँ पेट्रोल र डिजेलमा मिसाउने काम गरिन्थ्यो,
त्यसैले पनि त्यो डिजेल र मट्टीतेलको मूल्य समायोजन पछिल्लो समय गर्नु परेको थियो।
गर्नु परेको थियो। र यो जतिवटा आयोगहरू बने र जतिवटा चाहिँ यो आयल निगम सम्बन्धी नीति निर्माण बने, यो 1990 देखि नै मैले चाहिँ पेट्रोलियम पदार्थको मूल्य चाहिँ एकै हुनुपर्छ भनेर लेखहरू प्रकाशित गर्दै गरेको थिएँ।
सबै प्रकारको पेट्रोलियम पदार्थको
प्राय सबै प्रकारको भन्दा पनि पेट्रोल, डिजेल र मट्टीतेलको चाहिँ।
त्यो फेरि खरिद दर र बिक्री दरको सन्तुलन त हुँदैन नि, त्यहाँ हुने अनियमिततालाई रोकथाम गर्ने त्यो उपाय त होला, तर त्यो फेरि कति वैज्ञानिक हुन्छ र?
अब यस्तो हुन्छ, कतिपय जस्तो बङ्गलादेशमा एउटै मूल्यमा किन्न पाइन्छ। बङ्गलादेशमा कुनै निजी कम्पनीले तेल बेच्दैनन्, सबै जति पनि तेल बेच्छन् त्यहाँका पम्पहरू पनि सरकारी पम्पहरू नै हुन् बङ्गलादेशभरि नै। अनि सबभन्दा खरिदमा सस्तो पर्ने एलपी ग्यास, त्यसपछि सस्तो पर्ने पेट्रोल, त्यसपछि हुँदै हुँदै सबभन्दा महँगो पर्ने मट्टीतेल हो किन्दाखेरि चाहिँ।
किन त्यसो गरे?
त्यो जुन उत्पादन विधि छ, त्यो पेट्रोलियम पदार्थको उत्पादन विधि, उत्पादन विधिमा उत्पादन खर्च चाहिँ बढी लाग्छ मट्टीतेल उत्पादन गर्दाखेरि, त्यसैले त्यो खर्चको हिसाबले चाहिँ त्यसको मूल्य वृद्धि भएको हो। त्यो विश्व बजारको कुरा यो चाहिँ
यो विश्व बजारकै कुरा गर्नुभयो तपाईँले? हुन त खाडी मुलुकमा जानेहरू भन्छन् पेट्रोल चाहिँ सस्तोमा पाइन्छ, डिजेल महँगोमा पर्छ भन्छन्।
त्यो पर्ने नै त्यही हो। उत्पादन लागत चाहिँ जस्तो तपाईँले यो चाहिँ रक्सी उत्पादन गरेको जस्तै कुरा हो होइन, तिन पाने रक्सी बनाउनलाई चाहिँ थोरै ऊर्जा भए पुग्छ, थोरै लगानी चाहिन्छ। तर जब त्यसको चाहिँ भोल्युम हामी चाहिँ पाने बढाउँदै लैजान्छौँ अनि के हुन्छ भने त्यसको चाहिँ दाउराको खर्च, मान्छेको खर्च, पानीको खर्च बढ्दै जान्छ र त्यो चाहिँ महँगो हुन जान्छ। त्यो
हामी कहाँ त्यसो भए किन त्यस्तो नगरे त? अन्तर्राष्ट्रिय बजारबाट किन्दा एउटा दर र बिक्री गर्दा अर्को दर किन गरे त? त्यसो भए त्यही अनुसारको समायोजन किन नगरे?
एकपटक यस्तो थियो कि तपाईँको चाहिँ दाउरापछि मट्टीतेल, खाना पकाउने जुन हाम्रो मुख्य सोर्स हो, त्यो मुख्य सोर्स चाहिँ मट्टीतेल मानिन्थ्यो। अनि र मट्टीतेलको विषयमा नेपालमा ठुल्ठुला विद्यार्थी आन्दोलन र राजनैतिक आन्दोलन पनि भए।
36 सालको आन्दोलन त त्यसैको सेराफेरोमा थियो।
अनि जब तपाईँको मट्टीतेलको मूल्य चाहिँ थोरै मात्रै बढाउन खोज्छ सरकारले, त्यतिखेर चाहिँ ठुल्ठुला आन्दोलन हुँदै मट्टीतेलको, अहिले पनि मट्टीतेलको मूल्य बढ्यो भने चाहिँ मट्टीतेल आन्दोलन हुन्छ। त्यसैले चाहिँ त्यतिखेर त्यो जनतालाई राहत दिनको निम्ति सरकारले मट्टीतेल सस्तो बनाएर त्यो सब्सिडी दिएर सस्तो बनाएको हो। त्यो चाहिँ जुन पेट्रोलमा ट्याक्स लगाउँछ त्यो ट्याक्स लगेर मट्टीतेलमा उसले सब्सिडी दिने हो। त्यसैले मट्टीतेल सस्तो भएको नेपालमा।
त्यसो भए हुनुपर्थ्यो चाहिँ सबभन्दा सस्तो खाना पकाउने ग्यास, दोस्रो सस्तो पेट्रोल अथवा हवाई इन्धन अझ सस्तो होला।
खाना पकाउने ग्यास सस्तो, पेट्रोल, हवाई इन्धन चाहिँ, हवाई इन्धनलाई केरोसिनै भन्छ। त्यो चाहिँ भात पकाउने केरोसिन चाहिँ सामान्य 20-22 डिग्रीमा, -20-22 डिग्रीमा जम्छ र हवाई इन्धन चाहिँ तपाईँको -50 डिग्रीसम्म पनि जम्दैन। त्यसैले त्यसलाई K52 पनि भन्छ। भनेको त्यो प्रशोधनको सन्दर्भमा त्यो अझ महँगो पर्छ त्यो मटेरियलभन्दा पनि, त्यो स्वाभाविकै हो त्यो चाहिँ।
तर त्यसलाई चाहिँ ब्लू पेट्रोल अथवा व्हाइट पेट्रोल किन बनायो त त्यसो भए?
हवाई इन्धनलाई व्हाइट पेट्रोल भन्दैन, त्यसलाई चाहिँ K50 भन्छ।
होइन, हामीले जनजिब्रोमा भन्दा त
जनजीवनमा भन्दाखेरि चाहिँ त्यो अब सेतो रङको कञ्चन भएको हुनाले र त्यो आकाशमा उड्ने भएको हुनाले चाहिँ त्यसलाई त्यसो भनिएको होला। तर यसको प्राविधिक भाषा चाहिँ हवाई इन्धन अथवा K50 हो। यो चाहिँ 50 डिग्रीसम्म नजम्ने, -50 डिग्रीमा नजम्ने भएको हुनाले K50 भनेर भन्ने मान्यता छ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ।
सामान्यतया अब नेपालमा पेट्रोलियम पदार्थको खानी छ, त्यसको अनुसन्धानले पुष्टि भएको छ, अनुसन्धानबाट उत्खनन पनि गर्न थालिया थियो र त्यो एकाएक 3520 मिटर गहिराईसम्म मोरङको दाउन्नेको वडा नम्बर 9 मा त्यो उत्खनन गरेको एकाएक नाकाबन्दी सुरु भयो र त्यो बन्द गरियो। त्यसैले त्यसका विषयमा नेपाली जनमानसमा अल्पज्ञान मात्रै छ। कच्चा तेल चाहिँ कतिवटामा वर्गीकरण गर्न सकिन्छ? जुन कच्चा तेल ल्याइन्छ नि, त्यो तेल चाहिँ प्रशोधन गर्यो भने त्यो कतिवटा इकाइमा विभक्त गर्न सकिन्छ?
यो एउटा तपाईँले सान्दर्भिक प्रश्न सोध्नुभयो होइन। नेपाललाई 2038 सालमा रसियाले चाहिँ कच्चा तेल अनुदान दिएको थियो र त्यो कच्चा तेल चाहिँ समुद्री मार्ग हुँदै इन्डियाको कलकत्ता बन्दरगाहमा नेपालले ल्यायो। ल्याइसकेपछि नेपालको आफ्नो रिफाइनरी त छैन, दिने त भारतलाई नै हो। भारतलाई दिएर भारतले त्यो कच्चा तेल चाहिँ प्रशोधन गर्यो नेपालको अनुरोधमा। अनि त्यसपछि भारतले नेपाललाई के कोही प्रश्न गर्यो भने अब यो कच्चा तेलको चाहिँ लगभग 200 भन्दा बढी बाई प्रडक्ट निस्किन्छ, यो कुन कुन प्रडक्टको कति कति मूल्य राखेर बेच्छौ त भनेर नेपाललाई सोध्यो।
किनभने नेपालमा त 5-6 वटा प्रडक्ट मात्रै प्रयोग हुन्छन्।
अनि होइन, नेपालमा थुप्रै प्रडक्ट हुन्छन् तर त्यसको हामीलाई खासै जानकारी छैन होइन। जस्तै हामीले खाना पकाउने ग्यास, त्यसपछि पेट्रोल, डिजेल, मट्टीतेल, एटिएफ हवाई इन्धन भयो, एलडिओ भन्छ, लाइट डिजेल ओइल भन्छ, इन्डस्ट्रीमा चल्छ, इन्डस्ट्रियल सोल्भेन्ट भन्छ। त्यसपछि त्यसको अन्तिम कच्चा पदार्थको अन्तिम रूप भनेको अलकत्रा हो यो, जुन हामी चाहिँ सडकमा पिच गर्न प्रयोग गर्छौँ। त्यसबाहेक तपाईँले खाने कतिपय एन्टिबायोटिक औषधि, तपाईँले लाउने भ्यासिलिनदेखि लिएर महिलाहरूले लगाउने मेकअपका सामानदेखि लिपस्टिकदेखि लिएर सारा चिज चाहिँ तपाईँको चाहिँ पेन किलरदेखि लिएर चाहिँ पेट्रोलियम पदार्थ, इभन क्यान्सरका औषधिहरू समेत पेट्रोलियम पदार्थको बाई प्रडक्ट हुन्छन्।
त्यही पेट्रोलियम
त्यसैले यसको उत्पादन चाहिँ तपाईँको एक कच्चा पदार्थबाट लगभग 200 अथवा त्योभन्दा माथि चाहिँ त्यसका बाई प्रडक्ट उत्पादन हुन्छन्।
सबै देशले त्यस्तै किसिमको मेसिन त राख्दैनन् होला नि त्यत्तिकै। सामान्यतया अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले सुने 15-16वटा प्रडक्ट हुने चाहिँ विभक्त गर्ने गर्छ अरे त्यसलाई बाई प्रडक्टको रूपमा, मूल प्रडक्ट बाई प्रडक्ट चाहिँ भनौँ।
होइन, त्यो जुन हामीले अहिले कुरा गरिरहेको प्रडक्टहरू चाहिँ कस्तो भने इन्डस्ट्री र इन्डस्ट्री, अब इन्जिन भनौँ न, इन्जिन चलाउनको निम्ति प्रयोग गर्ने उत्पादनहरू चाहिँ 15-16वटा पर्छ। चाहे त्यो खाना पकाउने ग्यास होस्, चाहे त्यो तपाईँको गाडी चलाउने होस्, चाहे उद्योग चलाउने होस् होइन, चाहे तपाईँको अब मोबिल भन्नुहोस् न होइन, मोबिल, ग्रिज, गियर आयल, यी चाहिँ लुब्रिकेन्ट पर्छन्।
ल्युब्रिकेन्ट्स,
यी सबै इन्जिन चलाउने प्रयोग गरिने चिज हुन्। यी चाहिँ 15-16वटा हुन्छन्
यी चिज, यी सबै यो पेट्रोलियम पदार्थबाटै बन्ने हो।
पेट्रोलियम पदार्थबाट भन्यो।
त्यो भारतले सोधेको प्रश्नमा नेपालले उत्तर दिन नसकेकै हो कि नेपालको सामर्थ्य छैन त्यसरी त्यो गर्ने?
नेपालको सामर्थ्य छैन र त्यसमध्ये जानकार कोही पनि छैन। र नेपालले त्यतिखेर के भन्यो भने यसबारेमा हामीलाई थाहा छैन, तिमी यसको जति जति मूल्य राख्छौ त्यति त्यति मूल्य राख र तिमी नै बेचिदेऊ भन्यो उसले।
कच्चा तेल भने चाहिँ कुन रूपमा हुन्छ?
कच्चा तेल भनेको त्यो चाहिँ अब एउटा र नै हो त्यो होइन, त्यो जुन चाहिँ कुवाबाट निकाल्ने भन्छ, कुवाबाट निकाल्ने बित्तिको तेललाई अथवा खानीबाट निकाल्ने बित्तिको तेललाई चाहिँ कच्चा तेल भनिन्छ।
त्यति त सबैले बुझ्या हो भनेको त्यो त्यसको भोल्युम, आयतन, त्यस पछाडि त्यसको गन्ध अनि त्यसको प्रज्वलन क्षमता अथवा त्यसलाई तुरुन्तै प्रयोग गर्ने सामर्थ्य छ कि छैन?
त्यसलाई तुरुन्तै प्रयोग गर्ने सामर्थ्य छैन, प्रयोगमा आउँदैन त्यो चाहिँ।
तिनीहरूको पनि खानी पनि अब कति गहिराइको खानी, कति लाख कति करोड वर्षदेखिको त्यो जीव अवशेषबाट बनेको भन्नेको गुणस्तर फरक होला नि।
त्यस्तो खास त्यस्तो फरक हुँदैन, त्यो प्रशोधनमा फरक पार्ने हो त्यसको चाहिँ।
कुरा चाहिँ त्यही हुन्छ। त्यसलाई तपाईँले त्यही चामल हो, त्यसलाई तपाईँले बिया बनाउनुहुन्छ कि त्यसलाई कनिका बनाउनुहुन्छ कि चामल बनाउनुहुन्छ कि पिठो बनाउनुहुन्छ कि खस्रो पिठो बनाउनुहुन्छ कि भने जस्तै
तपाईँले गरेको कुरा सही हो यो चाहिँ।
त्यो तेलबाट अब सकेसम्म एउटै मात्रै पदार्थ बनाउने भनेर चाहिँ हुँदैन, बाई प्रोडक्ट चाहिँ निस्किनै हाल्छ।
हुँदैन हुँदैन, त्यो तपाईँलाई त्यसको घाटा भइहाल्यो नि, त्यसको अरू बाई प्रडक्टबाट कतिपय चाहिँ रिकभर हुँदै जान्छ नि त। त्यो त धेरै नै अब लगभग अहिले भनौँ भने त नेपालको आफ्नो सामर्थ्य त छँदै छैन नि। खानी नै भेट्यो भने पनि अब तेल निकाल्न थालेपछि त निक्लेर त भएन, प्रशोधन गर्नु पर्यो। प्रशोधन गर्नको निम्ति त अरबौँ रुपियाँको मेसिनरी चाहिँ जडान गर्नुपर्छ। अनि त्यो मेसिनरीको क्वालिटी, मेसिनरीको क्षमताले पेट्रोलको गुणस्तरको चाहिँ विभिन्न किसिमको अन्तर्राष्ट्रिय मापदण्डहरू छ, त्यसलाई आइएसओ सर्टिफाई भन्छ। त्यो सर्टिफाईमा चाहिँ तेल कस्तो बनाउने, अब युरो 1लाई बनाउने कि युरो 2लाई बनाउने कि युरो 4लाई बनाउने कि अझ तपाईँको हाइब्रिडको कन्सेप्ट चलेको छ, त्यस्तो किसिमको पेट्रोल चाहिँ रिफाइनरी कसरी गर्ने भन्ने कुराको चाहिँ महत्त्व राख्दछ। जस्तो तपाईँले अमेरिकामा जानुभयो भने सस्तो तेल पेट्रोल र महँगो पेट्रोल पाउनुहुन्छ,
र तिनीहरू प्रयोग गर्ने गाडी पनि फरक हुन्छन् होला।
फरक हुन्छन्।
त्यो हाइब्रिडको तपाईँले प्रसङ्ग ल्याउनु भएको थियो, नेपालमा पनि एकाध हाइब्रिड गाडीहरू आउन थालेको छ। त्यो हाइब्रिड गाडीको चाहिँ पेट्रोल पनि अर्कै प्रयोग गर्नुपर्ने अथवा यही नर्मल युरो 3कै उपलब्ध भएको पेट्रोल प्रयोग गरे पनि आधीभन्दा कम मात्रै प्रयोग गर्दा पनि हुने भन्ने खालका गाडीहरू छन् नि।
हो, त्यसको चाहिँ तपाईँको इन्जिनको क्षमताले कम फ्युल कन्जम्सन गर्ने गाडीहरू बनिरहेको छ। अब अहिले जापानले हालसालै चाहिँ 1 लिटर पेट्रोलले 100 किलोमिटर चल्ने कारहरू पनि उत्पादन गर्न थालेका छन्। तर त्यो चाहिँ अब सम्भव छैन नेपालमा ल्याउन, त्यो धेरै महँगो पर्छ त्यो गाडी।
हाइब्रिड गाडी भन्छ नि, परीक्षणका लागि एक दुईवटा समूहले ल्याएका पनि छन्।
हाइब्रिड गाडी हो
त्यसमा अब कर छुट दिनुपर्ने किनभने वातावरण मैत्री भन्ने तर्क पनि गरिरहेछन्।
त्यो, सर्वसाधारणले चढ्न सक्दैन त्यो गाडी। अब जसले चढ्छ सुविधा उसैले पाउँछ, त्यसकारण त्यसमा कर छुटको कुनै तुक छैन भन्छु म त।
जस्तो अब नेपालमा अहिले बहुचर्चित दुईटा शब्द छन् तेलको गुणस्तरका विषयमा। भारतबाट अथवा भारत हुँदै ल्याइने तेल चाहिँ युरो 3 मापदण्डको, चीनबाट अहिले अनुदानमा आएको तेल युरो 4 मापदण्डको भनिन्छ। त्यसमा कति गुणस्तरीयतामा फरक हुन्छ?
एउटा इन्टरनेसनल सर्टिफाईले चाहिँ आइएसओले के निर्धारण गरेको छ भने त्यसको जस्तो पेट्रोलको भन्नुहुन्छ भने फाइनल बोइलिङ पोइन्ट भन्छ, इनिसियल बोइलिङ पोइन्ट। तपाईँले जब गाडी चाहिँ स्टार्ट गर्नुहुन्छ, स्टार्ट गर्न थालेपछि त्यो तेल बल्न थाल्छ र तपाईँको गाडी चल्न थाल्छ र त्यो तेल चाहिँ नसिद्धिन्जेलसम्म तपाईँको चाहिँ पर्फर्मेन्स चाहिँ उत्तिकै दिनुपर्छ त्यो भेहिकलले। किनभने जति पर्फर्मेन्स हुँदै जान्छ, गाडी कुद्दै जान्छ, त्यसको टेम्परेचर चाहिँ बढ्दै जान्छ र अन्तिम उम्लीय बिन्दुमा गएर त्यो तेल सिद्धिन्छ र तपाईँको गाडी रोकिन्छ। र त्यो सर्टिफाईमा चाहिँ कुन स्तरको त्यसको चाहिँ इनिसियल बोइलिङ पोइन्ट भन्छ, फाइनल बोइलिङ पोइन्ट भन्छ, 70 रिकभरी भन्छ, 70% तेल बल्दाखेरि कति पर्फर्मेन्स हुने, यसका अनेकौँ प्राविधिक कारणहरू छन्, जुन प्राविधिक कुराहरू छन्, जुन प्राविधिक कुराहरूले गर्दाखेरि चाहिँ यो पेट्रोलको गुणस्तर बढ्ने घट्ने, आइएसओ 4, आइएसओ 3, विशेष गरेर जुन इन्जिनलाई टार्गेट गरेर इन्जिनपछि चाहिँ त्यो फ्युलको स्पेसिफिकेसन बनाइन्छ।
र अब यहाँ चाहिँ त्यही तेल अहिले त मिसावट पनि गर्नुपर्छ। युरो 3 र युरो 4 का गुणस्तरका पेट्रोलहरू एउटै इन्जिनमा एकैपटक हाल्दा के असर गर्छ?
केही पनि असर गर्दैन, राम्रो पेट्रोल हाल्दाखेरि राम्रो पर्फर्मेन्स दिन्छ।
त्यसैले अब त्यसमा त्यो कतिपयले चाहिँ के भन्छन् भने इन्डियामा बनेका गाडीहरू, त्यहाँको म्यानुफ्याक्चर भएका गाडी चीनबाट ल्याएको अथवा अन्य देशबाट ल्याएको पेट्रोललाई सुइटेबल हुँदैन भन्छन् नि, त्यस्तो पनि हुन्छ?
यो मिसावट गर्नेहरूको चाहिँ एउटा भ्रमपूर्ण समाचार हो, यो कुनै यसमा कुनै तथ्य त छैन।
त्यही पनि निश्चित गाडीमा चल्ने निश्चित पेट्रोल भन्ने हुँदैन अन्तर्राष्ट्रिय रूपमा।
अनि त्यसको इन्जिन पर्फर्मेन्स नै त्यो हाई क्वालिटीको हुनु पर्यो कि युरो 4 उ गर्ने, युरो 3 चाहिँ फ्युल लाग्ने हुनु पर्यो। तर सामान्यतया युरो 4 गाडी चाहिँ युरो 4 इन्जिन चल्ने चाहिँ युरो 3ले पनि चल्छ। यति मात्रै फरक हो कि त्यसको पर्फर्मेन्स नराम्रो हुन्छ र त्यो चाँडै त्यसको चाहिँ इन्जिन ड्यामेज हुन्छ।
यो प्राविधिक कुरा हामी गर्दै जाउँला। अब नेपाल आयल निगम र भारतीय आयल निगम बीचमा भएको सम्झौता के हो 40 वर्षको? त्यो एक्सक्लुसिभ सम्झौता भएर अरूसँग खरिद गर्न नपाइने हो कि अथवा विकल्प किन नसोच्या, यो के छ त्यहाँ प्रावधान?
यसको चाहिँ व्यापार तथा वाणिज्य सम्झौता जतिखेर नेपाल र भारतको नवीकरण हुन्छ त्यतिखेर तेलको कुरा पनि त्यसमा पर्छ र त्यो व्यापार तथा वाणिज्य सम्झौतामा के कुरा उल्लेख गरिएको छ भने नेपाल आयल निगम भनेको नेपाल हो, भारतीय आयल निगम भनेको भारत हो।
त्यो दुईटा संस्थाका बीचमा भएको सम्झौता दुईटा देशमा भए सरह मानिने,
भएसर मानिन्छ। नेपाल आयल निगमले भारतीय आयल निगमलाई कुनै एउटा पत्र लेख्यो भने त्यो नेपालले लेखेको पत्र वा सोसर हुन्छ, त्यसले मान्यता पाउँछ।
अरू कुनै निकायले लेखेर भएन।
अर्को कुनै निजी निकायले अर्कोले लेखेर चाहिँ त्यो मान्यता हुँदैन। त्यो वाणिज्य तथा पारावन सन्धिमै त्यही कुरा उल्लेख गरिएको छ, सरकारी मान्यता प्राप्त गर्नेछ यसले भनेको छ।
यसको अर्थ अब हामीले अन्य देशबाट किन्न नसकिने, नपाइने भन्ने पनि त्यहाँ उल्लेख छ?
छैन, त्यस्तो कुनै पनि उल्लेख छैन। यो सन्दर्भमा के प्रश्न पार्न चाहन्छु भने जतिखेर चाहिँ 47 सालपछि गिरिजाप्रसाद कोइराला नेपालका प्रधानमन्त्री हुनुभयो, उहाँले एउटा तत्कालै एउटा उद्घोष गर्नुभयो, अब सरकार जुत्ता र इँटा बेचेर बस्दैन, यो सबै निजीकरण गरिनेछ भन्नुभयो। अनि त्यतिखेर त्यसपछि भारतका राष्ट्र प्रधानमन्त्रीले के भन्नुभयो भने अब सरकार पेट्रोल र मट्टीतेल बेचेर बस्दैन, अब यो चाहिँ हामी चाहिँ यसलाई निजी क्षेत्रमा यसलाई दिन्छौँ र त्यसपछि चाहिँ यो भारत चाहिँ अब आणविक ऊर्जामा जान्छ र ठुल्ठुला सहरहरूमा अब पेट्रोल मट्टीतेलको कुनै काम छैन भन्ने खालको चाहिँ उद्घोष गर्नुभयो र 2002 सालपछि इन्डियन आयल कर्पोरेसन चाहिँ सरकारी रहँदैन र त्यो निजीकरण गरिनेछ भन्ने कुरा भारतको उसले चाहिँ क्याबिनेटले पास गर्यो।
उतापट्टि पनि
तर त्यो अहिलेसम्म चाहिँ त्यो निजीकरण चाहिँ त्यसलाई गरिएको छैन र लगिएको छैन।
गरिया छैन।
अनि त्यसपछि त्योभन्दा पहिला जुन तेल आयात गर्थ्यो नेपालले, तेल चाहिँ के भन्थ्यो भने इन्डियालाई हाम्रो कुल मागको वार्षिक माग चाहिँ इन्डियन आयललाई प्रस्तुत गर्दथ्यो नेपालले। त्यो प्रस्तुत गरिसकेपछि चाहिँ उसले के गर्थ्यो भने ल त्यसो भए अब पेट्रोल हाम्रै उत्पादनबाट दिन्छौँ तिमीलाई, जुन अघि लागतको कुरा गऱ्यौँ, डिजेल र मट्टीतेल उत्पादनमा लागत बढ्छ, त्यसैले तिमीहरूले तयारी डिजेल र तयारी मट्टीतेल किनेर हाम्रो नजिकैको बन्दरगाहमा तिमीहरूले दिनुपर्छ भन्ने कुरो भारतले प्रस्ताव राख्छ। त्यसपछि के हुन्छ भने भारतले यति टन मट्टीतेल ल्याऊ भन्यो भने त्यति टन मट्टीतेल ल्याउने, बम्बई बन्दरगाहमा बुझाऊ भन्यो भने बम्बईमा बुझाउने, मद्रासमा बुझाऊ भने मद्रासमा बुझाउने र त्यसको इक्विभ्यालेन्ट चाहिँ कुनै रजिस्टरमा लेखिन्छ र त्यसको अनि नेपालको नजिकैको नाकाबाट चाहिँ त्यो तेल नेपाललाई उपलब्ध गराउने भन्ने प्रावधान हो पहिल्यैदेखि नै।
आजका दिनसम्म पनि।
आजका दिनसम्म, आजका दिनसम्म होइन, 2002सम्म। र 2002मा जब निजीकरण हुने भइसकेपछि के हो भने अब भारत सरकारको त नरहने भयो, त्यसैले इन्डियन आयलले के चाहिँ नेपाल आयलसँग सम्झौता गर्यो भने अब जति पनि नेपालको बोर्डरको नजिकै नजिकै डिपोहरू स्थापना भएका छन् त्यो त पहिलादेखि नेपालकै लागि स्थापना भएको हो।
रक्सोलमा होस् कि अथवा जोगबनी होस् कि।
जस्तै रक्सोल डिपो चाहिँ नेपालकै लागि हो त्यो। अनि त्यसैले के भने हाम्रो पूर्वाधार बनिसकेको छ, त्यसैले अरू आयल कम्पनीले भन्दा हामी तिमीलाई सहुलियतमा र सरल रूपमा तेल आपूर्ति गर्छौँ र हामीसँग किन्नुपर्छ भनेको हुनाले अब नेपाल आयल निगमलाई पनि त्यही सजिलो लाग्यो अथवा नेपाललाई त्यही सजिलो लाग्यो, त्यही अनुसार किन्दै आएको हो। यसमा चाहिँ किन्दै नहुने एकाधिकार भन्ने कुरो कुनै चाहिँ यसको माने छैन।
र यो पछिल्लो पटक नेपाल आयल निगमले भारतीय आयल निगमलाई 40 वर्षको सम्झौता पुनरावलोकन गर्नुपर्ने अवस्था आयो भनेर अलिअलि चेतावनीयुक्त पत्र लेखेको थियो नि। त्यो पत्र चाहिँ नियमित आपूर्ति राजनैतिक विषयसँग हामी दुईटा स्वायत्त निकाय बीचको व्यापार नै प्रभावित भयो, हामीलाई पेट्रोल उपलब्ध गराएनौ भनेर भन्नुले के अर्थ राख्छ?
यो चाहिँ अघि नै मैले भने यो भारत सरकारलाई लेखेको चिठी हुन्छ, त्यो चाहिँ नेपाल
त्यो स्वायत्त निकाय भन्ने मानिँदैन।
त्यो स्वायत्त निकाय भन्ने मानिँदैन। जस्तो तेल भनेको त के हो भने हाम्रो चाहिँ इनर्जी पाङ्रा हो नि त तेल भनेको त, हाम्रो देश बन्द हुन्छ त्यो तेलले चाहिँ। इभन तपाईँको चाहिँ 2 दिन मात्रै तेल चाहिँ उसले रक्सोल डिपोले उपलब्ध गराउन नसक्ने अवस्था भयो अथवा त्यहाँको ट्याङ्करहरू चाहिँ सफाइ गर्नुपर्ने अवस्था भयो भने उसले केही समय अघि नै नेपाललाई चाहिँ ल यति दिन यो डिपो बन्द हुँदैछ र तिमीहरूले चाहिँ पर्याप्त चाहिँ स्टक राख्नुपर्छ त्यति दिनसम्मको निम्ति भनेर नेपाल आयललाई उसले अनुरोध गर्नुपर्छ र त्यो अनुरोध बमोजिम सामान्य अवस्थामा, र यो त असामान्य अवस्थामा तेल नदिनु भनेको त भारतले तेल नदिनु नै हो, यो चाहिँ इन्डियन आयलले नदिनु भन्ने चाहिँ होइन।
सामान्य अवस्थामा। यसको कारण चाहिँ तपाईँलाई के लाग्छ? यो राजनीतिक आयाम त छँदैछन्, यसको प्राविधिक आयाम त केही छैन होला।
यसको प्राविधिक आयाम केही पनि छैन। सामान्य तपाईँको चाहिँ अब वार्षिक खपत अनुसार नेपाली ट्याङ्करहरू इन्डियन आयल कर्पोरेसनको डिपोहरूमा जान्छन्, डिपोबाट लोड हुन्छ र नेपाल आउँछ र नेपालले आफ्नो उपभोक्ताहरूलाई वितरण गर्छ। यो बाहेक अरू कुनै प्राविधिक चाहिँ कारण छैन।
र अब यो बेलामा जस्तो पेट्रोलको निजीकरणको कुरा गरिन्छ नि, नेपाल आयल निगमकै निजीकरण पनि कुनै बेला हुन पनि बेर लाउँदैन यहाँ, किनभने कैयौँ संस्थानहरू निजीकरण गरिएका छन्।
हजुर,
त्यो चाहिँ सुपरिणाम कि दुष्परिणाम के हुन्छ?
त्यो चाहिँ दुष्परिणाम हुन्छ। जस्तै नेपाल आयल निगमलाई निजीकरण गर्यो र कुनै संस्थाले चाहिँ लियो, त्यो कुनै कम्पनीले लियो भने यो देशको सरकार चलाउने पनि त्यही आयल कम्पनीले गर्छ,
जसरी अहिले भारतले अङ्कुश बनाएको छ पेट्रोलियम पदार्थलाई, त्यस्तै त्यो संस्थाले गरिदिन सक्छ।
बनाएको छ, अङ्कुश गर्छ। कहिले चाहिँ ड्राइभरको हडताल गर्छ, कहिले डिपो सफा गर्नुपर्ने, कहिले चाहिँ ढुवानी गर्न नसक्ने कारण देखाएर त्यसकै उसमा चाहिँ अब नेपालको अहिलेको राजनैतिक जुन अस्थिरता, व्यापारीहरूको चलखेल, यो मिसावटको काण्डहरू भइरहेछ, यो हेर्दा चाहिँ के हुन्छ भने त्यही व्यापारीले देश चलाउँछ भन्ने देखिन्छ।
निजीलाई प्रतिस्पर्धा गर्न दिनु त राम्रै होला, यो भई आफ्नो नेपाल आयल निगम त छँदैछ र सँगसँगै सहज आपूर्ति, विकल्प, प्रतिस्पर्धा यसका लागि।
यो प्रतिस्पर्धा गर्ने नाफा हुने चिज र बढी नाफा हुने चिजमा कम नाफा गर्नको निम्ति प्रतिस्पर्धा गरिन्छ। यो चाहिँ प्रतिस्पर्धा गर्ने चिजै होइन, यो चाहिँ नभई नहुने हाम्रो रक्त सञ्चार जस्तो चिज भएको हुनाले यो प्रतिस्पर्धा र नाफा भन्ने कुरो चाहिँ भएन। बरु के गर्न सक्छ भने अहिले जति पनि निजी क्षेत्रहरूले यसमा योगदान गरिरहेछन् उनीहरू चाहिँ एउटा सहकार्य गरेर नेपाल आयल निगममै जोइन भएर चाहिँ यसको पुँजी क्षमता, ईश्वरीय क्षमता बढाउनको निम्ति सहयोग गर्न सक्छन्। अब मेरो मान्यता के छ भने तेल जस्तो विषय चाहिँ निजी क्षेत्रले गर्नै पर्दैन भन्छु म चाहिँ। यो चाहिँ सरकारले गर्नुपर्छ। यो चाहिँ
भारतमा त निजीले पनि गरेका छन् नि।
होइन, भारतमा पनि गरेका छन् न, त्यही भएर नेपालमा गरे। त्यही भएर भारतमा पनि तेलको सहज ऊ त छैन नि त, त्यसमा पनि समस्यै छ होइन। मिसावटको ठुल्ठुला घटनाहरू जस्तो अब इन्डियन आयलका मान्छेहरू अथवा चाहिँ त्यो गुणस्तर जाँच्न जाने मान्छेहरूलाई त्यहाँ मारिदिने समेत कामहरू चाहिँ गरेको छ नि त, त्यही भएर समस्यै छ नि इन्डियामा पनि।
त्यही पनि अब सबै कुरामा निजीकरण हुनुपर्छ भनेर भन्नु एउटा सन्दर्भ भयो, त्यो पुँजीवादको, उदारीकरणको, उपभोक्तावादको परिणाम र दुष्परिणाम छ। तर अत्यावश्यक भनिएको हामीले स्वास्थ्यलाई पनि पुरै निजीकरण गरिदियौँ, शिक्षालाई पनि गरिदियौँ। अब यो सबै बाहिरबाट ल्याउनु पर्ने, त्यो पनि अब पेट्रोललाई छुट्याउनु पर्यो, यो व्यापार हो कि सेवा हो भनेर। यो पुरै सेवा पनि होइन, पुरै व्यापार पनि होइन, त्यसैले यसलाई मिसाउनु पर्ला कि?
यो त पुरै सेवा हो, यो त देश चल्ने एउटा चाहिँ तरल पदार्थ हो यो।
तपाईँले खरिद गर्नुहुन्छ र बिक्री गर्नुहुन्छ, पुरै सेवा हो भने यसमा किन भ्याट लगाउनुहुन्छ, किन राजस्व उठाउनुहुन्छ, किन भन्सार लिनुहुन्छ?
होइन, यस्तो छ, जस्तो पेट्रोल चाहिँ अलिकति सम्पन्न वर्गले चढ्ने भन्ने छ होइन, त्यसैले पेट्रोलमा बढी ट्याक्स लगाइन्छ। अनि तपाईँको के हुनु पर्यो भने अब चाहिँ पेट्रोलमा नाफा राख्ने, हवाई इन्धनमा नाफा राख्ने। अब कसले चाहिँ सर्वसाधारणको निम्ति चाहिँ के हुन्छ भने डिजेल चाहिँ सर्वसाधारणको निम्ति चाहिँ प्रयोग हुने हो। ढुवानीदेखि लिएर यातायातदेखि लिएर तपाईँको हाम्रो दैनिक जीवनमा डिजेलको ठुलो भूमिका हुन्छ। त्यसैले त्यता भएको नाफा चाहिँ डिजेलमा अनुदान दिएर सबभन्दा सस्तो डिजेल बनाउन सकिन्छ र सरकारले मात्रै यो एकातिरको नाफा अर्कोतिर गएर चाहिँ साफा नाफा मिलाउन सक्छ, जसले गर्दाखेरि चाहिँ के हो भने अब तपाईँको अहिलेको मूल्य वृद्धि रोक्ने हो भने होइन, जनतालाई चाहिँ सुलभ आपूर्ति व्यवस्था गर्ने हो, सहज गर्ने हो भने र सार्वजनिक भाडा दर कम गर्ने हो, विद्यार्थीलाई सहुलियत दिने हो भने चाहिँ के गर्नु पर्यो भने डिजेलमा तपाईँको व्यापक रूपमा अनुदान दिनुपर्छ, जसले गर्दा सहज हुन्छ।
तर विडम्बना के छ भने त्यसको पनि त्यो फरक छन्। फेरि तिनै डिजेल सबभन्दा विलासी गाडीहरू पनि डिजेलबाट चल्ने हुन्छन्। विलासी गाडीहरू महँगा महँगा र त्यस्तै समृद्ध मान्छेहरूले चढ्ने एउटा, र अर्को व्यापारिक प्रयोजनमा प्रयोग हुने सामान्यतया संसारमै पनि कुनै पनि पेट्रोलियम पदार्थ जुन व्यापारिक प्रयोजनबाट प्रयोग हुन्छ त्यो सामान्य घरायसी प्रयोजनभन्दा सस्तो हुनुपर्ने, तर व्यापारिक प्रयोजनबाट प्रयोग हुने एलपी ग्यास होस् कि अथवा पेट्रोलियम प्रडक्ट्स होस्, उनीहरूले भ्याट छुट पाउने, भ्याट फिर्ता पाउने भएका कारणले त्यो झन् महँगो हुन्छ। त्यसैले यो त सब्सिडिज भने त एउटा मजाक जस्तो मात्रै छ,
होइन, त्यो सरकारले चाह्यो भने त अर्को उपाय पनि हुन्छ नि। जस्तो गाडी रिन्यू गर्दाखेरि, दर्ता गर्दाखेरि उसले त्यहाँबाट थपेर कर असुल गर्न सक्छ नि त।
तर गरिरहेको छैन।
गरिरहेछ होइन, गर्न चाह्यो भने गर्न सक्छ। अब गर्न त के चाहिँ गरिरहेछ र सरकारले?
यो संवादलाई हामी अझै जारी राखौँ। हामी पेट्रोलियम अनुसन्धानकर्ता डाक्टर चक्रबहादुर खड्कासँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।